उता जाने हो क्या हाम्रो? के उता ए ढिलो। यसको लागि काली गण्डकी प्रदेश प्रहरी कार्यालय, नेपाल प्रहरी प्रदेश कार्यालय, जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, हामी सबैको संयुक्त प्रयास थियो र यसमा अनुसन्धानको लागि हामीले विभिन्न म्यानुअल्ली, टेक्निकल्ली विश्लेषण गरेर सूक्ष्म रूपले सूचनाहरू सङ्कलन गरेर अनुसन्धान अगाडि बढाइएको थियो। र पारिवारिक पृष्ठभूमि हेर्दाखेरि जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 5 0 किमी स्थित मासु पसल तथा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका खसी किन्ने कृष्ण भनेर नामले परिचित कृष्ण छेत्रीको पहिलो श्रीमतीको निधन पश्चात निज सिर्जना पौडेल केसी र कृष्ण छेत्री बीच 9 वर्ष अगाडि भएको विवाह भएको देखिन्छ। जेठी श्रीमतीतर्फ एक छोरा र दुई छोरीहरू रहेका छन् र एक छोरा पनि लागु औषध मुद्दामा पूर्वपक्षलाई कारागारमा थुनामा रहेका छन् र अहिले 4 वर्षकी, करिब 4 वर्षकी सानी छोरी छिन् अहिले मृतकको तर्फबाट। यो चाहिँ हाम्रो मृतक महिलाको। अहिले चाहिँ पक्राउ परेका अभियुक्तको भनाइअनुसार मैले इगो साँधेको थिएँ, झै झगडा थियो, बेमेल थियो, घर झगडा भएकोले मैले चाहिँ म मार्छु एक दिन भनेर मैले पहिले योजना बनाएको थिएँ। त्यस कारणले खुँडालाई मैले चाहिँ खुँडो चाहिँ धार लगाएर तयारी अवस्था राखेको थिएँ भन्ने उसको अहिलेको बयान छ। तर उसले भनेको कुरा यो हो अहिले प्रारम्भिक सोधपुछको क्रममा, तर अनुसन्धान गर्दै जाँदाखेरि तथ्यहरू अरू पनि पछि निस्किन सक्छ। कुनै समयमा एउटा सानो मासु पसल गर्थ्यो, त्यही समयमा उसँग त्यो कुरा थियो। कति भनेअनुसार एक महिना अगाडिबाट योजना बनाएको भनेको छ। एक महिना अगाडिबाट मैले चाहिँ मार्ने योजना बनाएको थिएँ। त्यसै क्रममा चाहिँ अब त्यो दिन चाहिँ मलाई अब चाहिँ आज चाहिँ गर्छु भन्ने मुड चल्यो, त्यस कारणले त्यसै आधारमा चाहिँ मैले त्यो दिन हत्या गरेको हुँ भनेर उसले प्रारम्भिक रूपमा बतायो।
त्यो भान्जासँग रिस के रहेछ त नि?
भान्जासँग चाहिँ पारिवारिक बेमेल, त्यसमा चाहिँ मलाई रिस उठिरहेको थियो भनेको थियो। ऊ लागुऔषध प्रयोगकर्ता पनि हुन्। अहिलेलाई उसले भनेको चिज यति हो, तर यसभन्दा गहिराइमा अनुसन्धान जाँदाखेरि अरू चिजहरू पनि आउँछन्, हेर्दैछौँ। अहिले खुलेको चिज यति हो देखिन्छ र केही अंश मुद्दाको इस्युहरू पनि रहेको देखिन्छ। र सो दिन घटना घट्ने दिन चाहिँ 1900 बजेर रातको साँझको 7 बजे भनौँ, 1900 बजेर 6 मिनट जाँदाखेरि पसल बन्द गरेर पैदलै त्यो सिर्जना चोकतर्फ आउँदै गरेको अवस्थामा निज दुईजना अभियुक्तहरूले दिउँसोदेखि नै रेक्की गरेर पिछा गर्दै गएर त्यो चाहिँ अलिकति सटरहरू बन्द भएको र अलिकति लाइट कम भएको ठाउँ रोजेर त्यो पछाडिबाट खुँडा प्रहार भएको देखिन्छ। र अघि देखाइएको पहेँलो स्कुटर प्रयोग भएको थियो, एकजनाले स्कुटर चलाउने र अघि भनेको दुईजना अभियुक्तमध्ये शिशिर केसीले चाहिँ खुँडा प्रहार गरेको देखिन्छ। यो चाहिँ घटना घट्नुभन्दा अगाडि यिनीहरूले कसरी रेकी गरेका थिए भने यो खुँडा बोकिरहेको यहाँले एउटा तस्बिरमा देख्नुहुन्छ, सबै अनुहार छोपेर एकजनाले खुँडा बोकिरहेका छन् भने अर्कोतर्फ जब उहाँ पसल बन्द गरेर बाहिर निस्किनुहुन्छ यो पहेँलो स्कुटरमा उहाँहरूले यसरी फलो गर्न सुरु गरेको देखिन्छ। र यो खुँडा प्रहार गर्नै लागेको अवस्थाको यो बोरामा छोपेर ल्याइएको र त्यसलाई चाहिँ खुँडा निकाल्ने अवस्थाको पिक्चर हो यो। यो चाहिँ यही ठाउँमै खुँडा प्रहार भएको हो। अब कानुनी कारवाही अन्तर्गत चाहिँ हामी निज प्रतिवादीहरूलाई अहिले कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएका छौँ र त्यसमा घटनासँग सम्बन्धित अन्य मतियार, योजनाकार, सहयोगी अरू पनि हुन सक्छन् भनेर हामीले केही व्यक्तिहरूलाई अनुसन्धानमा दायरा ल्याएका छौँ र आधा दर्जनभन्दा बढी मानिसहरूलाई अहिले पनि सोधपुछ तथा अन्य अनुसन्धान चलिरहेको छ। अहिलेसम्म हामीले यकिन साथ भन्न नसकेको कारणले गर्दाखेरि मुख्य अभियुक्त जो प्रहार गर्थे उहाँहरूलाई साथमा गरेका छौँ। यसदेखि थप अनुसन्धान खुल्दै गएपछि पछि फेरि ती अनुसार हुनेछ। अहिलेलाई हाललाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुर अन्तर्गत उहाँहरूलाई मुद्दा चल्ने यहाँहरू सबैलाई जानकारी गराउँछु। धन्यवाद।